भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। वंशे विभूषितकरान्नमनिरदाभात् पीताम्बराधरुणबिम्बफलादरुष्टात् पुणेन्दि सुन्दरमुखातरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर निर्माय सेते अधमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् पर। नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवतको दैनिक सत्सङ्गमा आज हामी नवम स्कन्धको दशौं अध्यायमा छौँ। यहाँ पहिले हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि के रहेछ वर्णन गर्नेछौँ। अहिलेसम्म हामीले वैवस्वत मनुको जुन वंश विस्तार थियो त्यसैको बारेमा कुरा भइरहेको छ। यहाँ सगरका 60,000 जुन पुत्रहरू देहावसान भएको थियो, उहाँहरूको उद्धार कसरी भयो भन्ने कुरा भगीरथ प्रयासबाट गङ्गाजीलाई प्रभावित गराएर गङ्गाजी मार्फत चाहिँ गङ्गाको प्रभावबाट नै उनको उद्धार हुन्छ भनेर जुन कपिलदेव भगवानले अंशुमानलाई भन्नुभएको थियो त्यो अनुसार उद्धार गरियो। र अब त्यसपछि के हुन्छ भन्ने कुरा यो अध्याय पहिले हामी पाठ श्रवण गरौँ, त्यसपछि अर्थ गर्नेछौँ। श्री शुकोवाच। खडवाङ्गात् दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराजस्तस्मात् दशरथो भवत्। तस्यापि भगवानेशः साक्षात् ब्रह्ममयो हरि अंशांशेन चतुर्धा धागात् पुत्रतं प्रार्थितः सुरै। रामलक्ष्मण भरतशत्रुघ्न इति संज्ञया तस्यानुचरितं राजन् ऋषिभिस्तत्त्वदर्शिभिः श्रुतं हि वर्णितं भूरि त्वया सीतापतेर्मुहुः गर्भ गुर्वर्थे त्यक्तो राज्यो व्यचरदनुवनं पद्मपद्भ्यं प्रियाय। पाणिस्पर्शाक्षमाभ्यं वृजितपथरुजो यो हरीन्द्रानुजाभ्यं वैराप्याश्रुपखण्ड्या प्रियविररुषा रोपित भो श्रीजिम्भ। तस्त्राब्धिर्बध्यसेतु खलदबदहन कोसलेन्द्रो वतान्तः। विश्वामित्रा मित्राधरे येन मारीचाध्या शिरा निशाचरा पश्यतो लक्ष्मण शैव हत्या नैरितपुङ्गवा। यो लोकवीर समितो धनुरैसनु मोग्रं सीताम्बरम्बर सीता स्वयंवर गृहे से त्रिशतोपनीतम् आदाय बालगजविलील इवेक्षुयष्टिं सञ्जीकृतं नृपविकृष्ट बभज्य मध्ये जितानुरूपगुणः शीलवयोऽङ्गरूपां सीताभिधां श्रियमुरस्य विलब्धमानां मार्गे व्रजन् भृगुपतिर्व्यनयत प्ररूढं दर्पं महिमकृतयस्त्रिरलराजबीजां यः सत्यपाशपरि पितुर्निदेशं त्रयस्त्रयणस्य चापि शिरसः जगृहे सभार्यः।
राज्यं श्रियं प्रणयिनः सुरदो निवासं त्यक्त्वा ययो वनमसुनिव मुक्तसङ्ग। रक्षः सुरव्यकृत रूपमशुद्धबुद्धिर्तस्याः खरस्त्रिशिरदूषणमुख्यबन्धून्। जघ्ने चतुर्दशसहस्रमपारणीय कोदण्डपाणिरटमान उवास कृस्रं। सीताकथाश्रवणदीपितश्रीरिक्षयेन श्रेष्ठं विलोक्य नृपते दशकन्धरेण। जघ्नेऽद्भुतैण भूतैण वपुषा श्रमतोपकृष्टो मरीचमासु विशिखेन यथा कमुग्र। रक्षोधमेन वृकबद्ध विपिने समक्षं दैवे हराजदुहितर्यपया पितायां। भ्रात्रा वने कृपणवत्तः प्रियया वियुक्तः स्त्रीसङ्गिनां गतिमितिः प्रथयं चचार। दग्ध्वात्मकृत्य हतकृत्य महद कबन्धं सख्यं विधाय कपिभिर्दयिता गतिं तैः। बुद्ध्याथ बालिनि हते प्लवगेन्द्रसैन्यैर्वेलामगत स मनुजो भवर्चिताङ्घ्रि। यदृश बिभ्रमबिभृतकटाक्षपात सम्भ्रान्त न क्रमकरो भयगीर्णघोष। सिन्धुशिरस्य हरणं परिगृहरूपे पादारविन्दमुपगाम्य बभाष एतत्। न तं वयं जडधियो न विदाम भूमन् कूटस्थमादिषु पुरुषजगतामधीशं। यत् सत्त्वतः सुरगणः रजस प्रजेश मन्यो च भूतपतय स भवान् गणेश। कामं प्रयाहि जहि विश्रवसोऽवमेहं त्रैलोक्यरावणमवाप्नुहि वीरपत्नीं। बध्नीहि सेतुमिह ते यशसो वितस्तै गायन्ति दिग्विजयनो इनोः यमोयमुपेत्य भूपा। बध्यो दधो रघुपतिर्विविधाद्रिकूटैः सेतुकपीन्द्रकरकम्पितभूरुभङ्गैः। सुग्रीवनीलहनुमत्प्रमुखैरनेकैर्लङ्कां विभीषणदृशा विशदग्रदग्धां। सा वानरेन्द्रः बलरुध्यः विहारकोष्ठं श्रीद्वारगोपुरसभो सदो बलवीरभिटङ्का। निर्भज्यमानधिषणध्वजहेमकुम्भ शृङ्गाटका गजकुलैर्हृदि निभृणः। रक्षः पतिस्तवदलोक्यः निकुम्भकुम्भ धूम्राक्ष दुर्मुख सुरान्त नरान्तकादीन्। पुत्रं प्रहस्तमतिकाय विकम्पदनादीन् सर्वानुगान समहितो हिनोदथ कुम्भकर्णं। तामयातु धानकृपृतनामसि शूलचाप प्रासृष्टिशक्तिशरतो मखरङ्ग दुर्गां। सुग्रीवलक्ष्मणमरुतसुतगन्धमाद नीलाङ्गदक्षपनसादिभिरन्वितो गात। तेनि कपा रघुपते विपत्य सर्वे द्वन्द्वं वरुथमिव पतिरथासो योधै। जघ्नुर्द्रुमै गिरिगदेषु विरङ्गदाद्या सीताभिमर्शहतमङ्गलरावणेशान्। रक्षपति सुबलनष्टिमवेक्ष्य रुष्ट आरुह्य यानकमथाभिससार रामं। सोऽस्यन्दने द्युमति मातलिनोपनीते हे विभ्राजमानसमहनन्नि सीतै सुरप्रैः। रामस्तमाह पुरुषादपुरीशयन्यः कान्ता समक्ष समता परिता स्वसत्ये। त्यक्त्वत्र पश्यः फलमद्य जुगुप्सितस्य यक्ष्यामि काल इव कर्तुरलङ्घ्य वीर्य। एवं क्षिपन् धनुषि सन्धितमुत्ससर्ज बाणं च वज्रमिव तद् हृदयं बिभेद। सुश्रीगवमन् दशमुखैर्न्यपतद् विभागा विमान द्वाहेति जल्पति जने सुकृति वजिरिक्तः। ततो निष्क्रिय लङ्काय यातु धान्यसहस्रशः मन्दोदर्या समं तस्मिन् प्ररुदत्य उपाद्रवन्। स्वां स्वां बन्धून् परिशोच्य लक्ष्मणेषुभिरर्दितान् रुरुदुःसुस्वरं दीना नेघ्नन्त्यः आत्मानमात्मना। हा हता स्म वयं नाथ लोकरावण रावण कमयाशरणं शङ्का त्वदिहीना परार्दिता। नैव वेद महाभाग भवान् कामवशं गतः तेजोनुभावं सीताया येन नीतो दशामिमां। कृतैषा विधवा लङ्का वयं च कुलनन्दन देहकृतघ्नघृणाघ्रेद्राणा महात्मा नरकहेतवे। श्रीशुकोवाच। स्वानं विभीषणचक्रे कोसलेन्द्रानुमोदितः पितृमेधविधानेन यदुकं साम्परायिकं। ततो ददर्श भगवान् शोकवनिकाश्रमे क्षामं स्वविरहव्याधिं सिंसः पामूलमास्थितां। रामप्रियतमां भार्यां दीनां वीक्ष्यान्नकम्पत। आत्मसंदर्शनाह्लादः विकसन्मुखपङ्कजाम् आरोप्य रुरुहे यानं भ्रातृभ्यां हनुमद्युतः। विभीषणाय भगवान् दत्तरक्षो गणेशतां। लङ्कामायुश्च कल्पान्तं ययोच्चीर्णव्रतं पुरीम्। अवक्रियमाणकुसुमैर्लोकपालैर्दीपैः पथि उपगीयमानचरितः सतधृतादिभिर्मुदा। गोमूत्रबावकं श्रुत्वा भ्रातरं बल्कलाम्बरं। महाकारुणिको तप्य जटिलं थण्डिले स्वयं। भरत प्राप्य मार्कण्डेयः पौरामात्म्य पुरोहितै। पादुके शिरसि न्यस्य रामं प्रत्युद्धतोऽग्रजं। नन्दीग्रामासु शिबिराद् गीतवादित्रनिःस्वनैः ब्रह्मघोषेण च मुहुः पठद्भिर्ब्रह्मवादिभिः। स्वर्णकक्षपताकाभिर्हेमैश्चित्रध्वजैरथैः सदस्यैरुक्मसन्नाहैर्भटैः पुरटवर्मभिः श्रेणीभिर्वारमुख्याभिर्वृतैश्चैव पदानुगैः। पारमेष्ट्यान्युपादाय पण्ड्यान्युच्चावचानि च पादयोर्न्यपतत्प्रेम्णः प्रक्लिन्नहृदयक्षण। पादुके न्यस्य पुरतः प्राञ्जलिबाष्पलोचन तमालिश्य चिरं दोर्भ्यां स्नापयन् नेत्रजैर्जलैः। रामो लक्ष्मणसीताभ्यां विप्रेभ्यो यरहत् सप्तमा। तेभ्यः स्वयं नमश्चक्रे प्रजाभिश्च नमस्कृतः। धुन्वन्तः उत्तरासङ्गान् पतिं वीक्ष्य चिराचिरागतम्। उत्तरा कोसला माल्यैः किरन्त्यो न नृत्युर्मुदा। पादुके भरतो गृहाच्चामरवेजनोत्तमे विभीषण ससुग्रीव स्वच्छत्रं मरुत्सुत। धनुर्निसङ्गाः शत्रुघ्न सीतातीर्थकमण्डलुम् अबिभ्रदङ्गदः खड्गं हैमं चर्मक्षराण नृपः पुष्पकस्तोन्वितः स्त्रीभिः स्तूयमानश्च देवन्दिभिः। विरेजे भगवान् राजन् ग्रहे चन्द्र इवोदितः भ्रातुर्भिर्नन्दितः सोऽपि स्वोत्सवां प्राविशत्पुरीं। प्रविश्य राजभवनं गुरुपत्नीं स्वमातरं गुरून् वयस्यावरजान् पूजितः प्रतिपूजयत। वैदेही लक्ष्मणश्चैव यावत् यथावत् समुपेयतु। पुत्रान् स्वमातरस्तास्तु प्राणंस्तन्वः इवोत्थिता। आरोप्याङ्के विशिञ्चन्त्यो बाष्पोघैर्विजहुषु च। जटा निर्मुच्य विधिवत् कुशवृद्धैः समं गुरु अभ्यसिञ्चद यथैवेन्द्रं चतुः सिन्धुजलादिभिः। एवं कृतः शिरस्नानं सुवासशृङ्गव्यलङ्कृतः सोऽलङ्कृतैः सुवासोभिर्भ्रातृभिर्भार्यया बभौ। अग्रहीदासनं भ्राता भ्रात्राः प्रणिपत्य प्रसादितः प्रजासु धर्मनिरता वर्णाश्रम गुणान्विता। जुगोप पितृवद रामो मेनिरे पितरं च तं। त्रेतायां वर्तमानायां कालकृतसमोऽभवत्। रामे राजनि धर्मज्ञः सर्वभूतसुखावहे वनानि नद्यो विगिरयो वर्षाणि दीपसन्धिव। सर्वे मा कामधुगम् आसन प्रजान भरतर्षभ। नाभिव्याधि जराग्लानि दुःख शोक भयक्लमा मृत्युश्चानिच्छतां नासीद रामे राजन्ये दोक्षजे। एकपत्नी व्रतधरो राजर्षि चरितसूचे स्वधर्म गृहमेधीयं शिक्षयान् स्वयमाचरत्। प्रेम्णानुवृत्त्या शीलेन प्रश्रया वनता सती धिया श्रिया च भावज्ञा भर्तुसीता हरन्मन। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस संहितायां नवमस्कन्धे रामचरिते दशमो पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। हाम्रो सन्दर्भ के चलिरहेको त भन्दा ती अस्मक अथवा मूलक अथवा नारी कवच जुन नारीहरूले सुरक्षा गरेर राखिदिएका क्षत्रियहरूका मूल हुनुहुन्थ्यो, उहाँबाट दशरथको जन्म भयो। दशरथ भनेको ती रामका पिता दशरथ होइन, तीभन्दा पहिला पनि दशरथ हुनुहुन्थ्यो। त्यसपछि एडबिट भन्ने राजा जन्मिनुभयो। त्यसपछि विश्वसह उहाँका छोरा खड्वाङ्ग हुनुभयो। खड्वाङ्गको महा उत्तम चरित्र छ। खड्वाङ्ग अत्यन्त बलवान, एकदमै सामर्थ्यवान हुनुहुन्थ्यो। एकचोटि राजा, जो स्वर्गका राजा इन्द्रलाई त जहिले पनि दैत्यहरूले चाहिँ परास्त गरि नै रहँदा रहेछन्। त्यो बेला पनि दैत्यबाट परास्त भएका इन्द्रले खड्वाङ्ग राजाको सहायता मागे र खड्वाङ्ग राजा गएर सम्पूर्ण दैत्यहरूलाई मारिदिनु भयो। त्यसरी युद्ध गरेर खड्वाङ्ग राजाले सबै गरिदिएपछि अब सकियो, अब जान्छु म आफ्नो राज्यमा भनेर लाग्नुभएको थियो। इन्द्रले भन्नुभयो, अब तिम्रो आयु केवल 2 घडी छ, एक मुहुर्त, 48 घन्टा त्यति छ, किन जान्छौ? त्यसपछि त तिमी आउने स्वर्गमै हो, त्यही भएर नजाऊ, यहीँ बस भनेर इन्द्रजीले भनेपछि खड्वाङ्ग राजाले सम्झिनुभयो, ओहो मेरो आयु त सकिसकेछ, अब 48 घन्टामा मैले जे जति गर्नु छ मुक्ति हुनको लागि गर्नु छ भनेर अब त मैले झन् पो जानुपर्छ भनेर तुरुन्तै आउनुभयो। यो मर्त्यमण्डलमा आएर, यहाँ आएर खड्वाङ्ग राजाले आफ्नो तन मन धन सबै परमात्मामा अर्पण गर्नुभयो। सम्पूर्ण जय जेथा जे जति छ सम्पूर्ण भगवानमा अर्पण गरेर आफू एकदम ध्यानमग्न भएर एकाग्र चित्तले भगवत परमात्मामा ध्यान दिएर बस्नुभयो। त्यो एक घडी दुई मुहुर्त, दुई घडी जो एक मुहुर्त थियो त्यसमा नै उहाँले परमधाम मुक्ति प्राप्त गर्नुभयो। यो स्वर्गमा म किन जाने, जुन स्वर्गमा गएर फेरि फर्किनुपर्छ भने स्वर्गमा आउँदिनँ भनेर उहाँले मुक्तिको बाटो रोज्नुभयो। त्यसैले भनिन्छ मुक्ति पाउनको लागि धेरै समय चाहिँदैन, जम्मा 48 घन्टा एक मुहुर्त अथवा 2 घडी, 24 घन्टाको एक घडी हुन्छ भने 2 घडी समयमा उहाँ मुक्त भएर जानुभयो भने हे परीक्षित, धेरै समय चाहिँदैन, तिम्रो त यत्रो समय 7 दिन छ। 7 दिन भनेको कति घन्टा हिसाब गर्नुपर्छ, ठ्याक्कै आउँदैन। अनि त्यसरी परीक्षित महाराजलाई भगवान शुकदेवले सम्झाउँदै हुनुहुन्थ्यो यहाँ। त्यसपछि अबको अध्याय 10औं अध्यायमा के भयो त, अब खड्वाङ्गका छोरा हुनुभयो दीर्घबाहु, उहाँका छोरा रघु, रघुका छोरा अज र अजका छोरा महाराज दशरथ, अब दशरथ आउनुभयो। उहाँका पुत्रहरू भगवान साक्षात् परमेश्वर भगवानले आफ्नो अंशावतारबाट 4वटा रूप धारण गर्नुभयो। त्यो बेलामा त्यो 4 रूप धारण गरेर राम, लक्ष्मण, भरत र शत्रुघ्न भएर यो पृथ्वीमा मानव मात्रलाई कसरी आचरण गर्ने, कसरी व्यवहार गर्ने, कसरी मानव भएर कस्ता कस्ता समस्या आउँदाखेरि कसरी आफूलाई संयमित राखेर चाहिँ व्यवहार गर्नुपर्दछ भन्ने कुरा सिकाउनु भयो। यो रामायणको सम्पूर्ण विस्तार गर्न त मैले अहिले एक आधी घन्टा पनि छैन मसित टाइम, म कसरी सक्छु र त्यसैले यहाँ एउटा श्लोकबाट म यसलाई व्याख्या गर्दछु। त्यसपछि यो एक श्लोकबाट रामायणको आदौ राम तपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दहनं पश्चात् रावण कुम्भकर्णहननं एतद्धि रामायणम्। रामायण भनेको यति नै हो। रामायण पहिला आदि भागमा भगवान राम भगवानले आफ्नो बाल चरित्र देखाउनु भयो। त्यसपछि बालकै अवस्थामा जब व्रतबन्ध भयो, त्यहाँ विश्वामित्र ऋषि अत्यन्त तपस्वी यज्ञको एकदमै यज्ञकर्ता हुनुहुन्थ्यो। त्यो यज्ञमा त्यहाँ खरदूषण नामका जुन दैत्यहरू थिए तिनीहरू आएर चाहिँ यज्ञ मरीच नामका जुन दैत्य, मरीचि त पछि मामा हो, तिनीहरूले चाहिँ दुःख दिन्थे, त्यहाँ त्यो यज्ञ गर्नै दिँदैनथे। त्यसैले भनिन्छ नि, भगवानमा आफू सामर्थ्य छु भन्दैमा पनि भगवानको शरण नपरिकन चाहिँ केही पनि पूर्ण हुँदैन। त्यस्ता विश्वामित्र ऋषिले पनि आज शक्तिशाली हुँदा हुँदै पनि जबसम्म भगवानको शरण पर्नु भएन त्यो यज्ञ पुरा गर्न सक्नु भएन र पछि भगवानको शरण परेर राम लक्ष्मणलाई बच्चैमा लगेर त्यो खर दैत्यहरूलाई मारियो। त्यहाँ त्यो यज्ञ विध्वंस गर्ने दैत्यहरू जुन थिए तिनलाई मार्नुभयो भगवानले। यसरी बच्चैदेखि त्यसरी गर्नुभयो त्यो। पछि त्यही बेलामा घुम्दै घुम्दै वशिष्ठ ऋषिसँग त्यता जनकपुरतिर जानुभयो, जहाँ सीताजी हुनुहुन्थ्यो। सीताजीको उता छुट्टै आफ्नो छुट्टै प्रभाव थियो। फेरि बच्चैमा उहाँले यसो पूजा कोठा सफा गर्दाखेरि 14,000 ठुला ठुला बलशाली सैनिकहरूले उचाल्न नसक्ने त्यो शिवधनुष उचालेर सरक्क त्यहाँ मुनि सफा गर्नुभयो रे। त्यो जनक राजाले देख्नुभएछ र मेरै पुत्रीको विवाह त्यस्तै व्यक्तिसँग हुन्छ जसले यो धनुष उठाएर ताँदो चढाउन सक्दछ भनेर त्यस्तो घोषणा गरिदिनु भयो जनक राजाले। सम्पूर्ण देश विदेशबाट त्यहाँ राजा महाराजाहरू आए, शक्तिशालीहरू आए, रावण पनि आएको थियो, सम्पूर्ण आएका थिए। कसैले सकेनन्, हल्लाउन चल्लाउन पनि सकेनन्। तर राम भगवानले तुरुन्तै त्यसलाई उठाएर देब्रे हातले उठाएर ताँदो चढाए। चढाउन लाग्दाखेरि त्यो टडङ्ग भाँचियो। भाँचिएपछि उता जुन दुर्वासा ऋषि हुनुहुन्थ्यो, रिसका पोका, त्यस्ता ऋषिले दिनुभएको धनुष थियो त्यो। र त्यो धनुष टुट्यो भनेर सुनेपछि रिसाउँदै आउनुभयो यो परशुराम, सरी दुर्वासा भनेको, परशुराम रिसाउँदै आउनुभयो। शिवको धनुष कसले भाँच्यो भनेर त्यहाँ ठुलो भनाभन भयो। पछि रामको जब परिचय पाउनुभयो, भगवान्ले यो किन गर्नुभएको थियो त भन्दा यहाँ परशुराम पनि अत्यन्त घमण्डी हुनुभएको थियो। म जस्तो शक्तिशाली कोही छैन भनेर 21 चोटि त पृथ्वीबाट क्षत्रियहरूलाई निर्मूलै पार्नुभएको थियो। त्यो भगवान्ले अलिकति घमण्ड तोड्नु थियो परशुरामजीको, त्यसैले त्यहाँ भगवान्ले घमण्ड तोड्नुभयो। भगवानको स्वरूप थाहा पाएपछि परशुरामजी पनि आफ्नो साइड लाग्नुभयो। यसरी भगवान्ले त्यहाँ सीताजीलाई विवाह गरेर ल्याउनु भयो। अत्यन्त त्यहाँ सीताजीको मात्रै विवाह भएन, लक्ष्मणको के अरे भरतको, शत्रुघ्नको सबैको विवाह भयो। तिनै सीताकी काकाकी छोरीहरूसँग विवाह भयो र त्यहाँ ठुलो धुमधाम मचियो। अलिकति समय भएपछि राजा दशरथलाई योग्य राजा रामलाई बनाउन मन लागेर उहाँले घोषणा गर्नुभयो, अब म राजा रामलाई बनाउँछु। जब रामलाई राजा बनाउने घोषणा गर्नुभएको थियो, रातारात सम्पूर्ण कुराहरू तयार भयो। तर त्यही बेलामा मन्थराको मनमा यसरी विचलित पैदा भयो कि त्यो कैकेयीको मन मथ्न थालिन् मन्थराले। त्यो मन मथेर तिम्रो सौताको छोरो राजा हुँदैछ, तिम्रो छोरो चाहिँ दास हुन्छ अब भनेर अनेक कुरा सुनाएर रामलाई भड्काइन्। के अरे रामलाई, कैकेयीलाई भड्काइन्। कैकेयी बिचरा रामलाई सबभन्दा माया गर्ने थिइन्। भनिन्छ पहिला भगवान रामले नै कैकेयीलाई वचन लिनुभएको थियो अरे, हजुरलाई जे सुकै अथवा विधवा हुनै किन नपरोस्, त्यस्तो अवस्थामा पनि के माता मलाई साथ दिनुहुन्छ त हजुरले भनेर एकचोटि सोध्नु भएको थियो अरे। माता कैकेयीले हुन्छ म तिम्रो जस्तो अवस्थामा पनि साथ दिन्छु भनेर भनेको कुरा आज सबभन्दा प्यारो रामलाई वनवास पठाउने र 14 वर्ष आफ्नो छोरा भरतलाई राज्य दिने चाहिँ कैकेयीबाटै त्यस्तो शपथ खुवाइयो। पहिला त्यो लडाइँमा दशरथ राजालाई कैकेयीले सहयोग गरेकी रहेछन्। त्यसमा वर माग भन्दाखेरि दुईटा वर माग भन्दाखेरि पछि म आवश्यक परेको बेला माग्छु भनेर वरलाई थाँती राखेकी रहेछन्। अहिले यही अवस्थामा 14 वर्ष रामलाई वनवास र के अरे राज्य चाहिँ भरतलाई भनेर दुईटा वर मागिन्। त्यसमा पहिला आफू बाचा बन्द भएकोले नाइ भन्न पनि दशरथले सकेनन्। राम वनवास गए। रामको बिछोड भएको कारणले दशरथको मृत्यु भयो। यता दशरथलाई पनि त्यो मृत्यु हुनु नै थियो, किनभने एकचोटि पहिला जङ्गलमा शिकार गर्न गएको बेला त्यो हरिणले पानी खाए जस्तो आवाज सुनेर बाण चलाएका थिए दशरथले। त्यो उनलाई शब्द भेद बाणको विद्याको ज्ञान थियो र शब्दकै आधारमा बाण चलाउँदाखेरि त्यो चाहिँ श्रवण कुमार जो अन्धा बाबुआमालाई लिएर गइरहेका बाटोमा बाबुआमाले पानी खाने भन्दाखेरि पानी लिन गएका थिए बाबुआमालाई जङ्गलको छेउमा राखेर। त्यो बेलामा तिनले पानी भरेको आवाज चाहिँ त्यो हरिणले पानी खाए जस्तो आवाज सुनेर त्यही आवाजको भरमा दशरथले बाण चलाए। श्रवण कुमार आइया गर्दै मरे। त्यहाँ गएपछि हेर्दाखेरि त श्रवण कुमारलाई मारेछु भनेर अत्यन्त खेदित भएका दशरथ ती बच्चालाई लिएर श्रवण कुमारका बाबुआमा बाटो गए। त्यहाँ मैले ठुलो अपराध गरेँ, मलाई माफी दिनुहोस् भन्दा ती बाबुआमाले जसरी हाम्रो पुत्रलाई तिमीले मारेर हामीलाई वियोग गरायो, हामी त्यसबाट नि अब प्राण त्याग्नलाई तयार छौँ भने तिमी पनि पुत्रको वियोगले मर्नु परोस् भनेर श्राप दिए। त्यो श्रापको मोक्ष गर्नु पनि थियो र भगवान राम जब वनवास जानुभयो त्यो बेलामा चाहिँ मृत्यु भयो। कुनै छोरा थिएनन् त्यहाँ, चार भाइ छोरा हुँदाखेरि पनि छोराविहीन भएर मर्नु पर्यो दशरथले। दुईटा छोरा शत्रुघ्न र भरत मामा घर गएका थिए भने यता राम र लक्ष्मण वनवास गएका थिए। त्यस्तो अवस्थामा र त वनवासमा पनि अनेक उपद्रव भयो। त्यहाँ रावणले छल गरेर पहिला शूर्पणखा आइन्। शूर्पणखाले आफ्नो रूपलाई बदलेर अत्यन्त सुन्दरी भएर रामको रूपलाई देखेर मोहित भएर रामलाई फसाउन खोजिन्। राम फसेनन्, लक्ष्मणलाई बरु लक्ष्मणतिर लगाइदिए। लक्ष्मणले गएर तैँले यस्तो शब्द बोल्ने भनेर म पत्नी व्रतामाथि भनेर नाक काटिदिए। नाक काटेको पिरले त्यो रगताम्मे नाक लिँदै लिँदै खर दूषण आदि दैत्यहरू जुन थिए उसका दाजुभाइ त्यहाँ गइन्। त्यहाँ गएर खर दूषणहरूलाई भनिन्, हेर मलाई यसो गरे भनेपछि ती खर दूषण नामका ती जति पनि दैत्यहरू थिए आएर भगवान रामसँग लडाइँ गर्न आएका थिए। भगवानले तिनीहरूको उद्धार गर्नुभयो। त्यसपछि त्यो रुँदै कराउँदै रावण बाटो पुगी, जुन अत्यन्त घमण्डी रावण, त्यहाँ त्यस्तो सीताको रूपको पनि वर्णन गरी उसले, यस्तै रूपवती कन्या छ, त्यो एउटा पुरुष मानव दुईटा छन्, एउटी कन्या ती महिला लिएर बसेका छन्, त्यो त स्वर्गका अप्सरा अथवा कोही पनि छैन त्यति सुन्दरी, त्यति सुन्दर त्यो महिला भनेर जब वर्णन गरेकी थिइन्। त्यसपछि रावणलाई पनि ती महिला प्राप्त गर्ने इच्छा जाग्यो र आफ्ना मामा मरिचीलाई एउटा स्वर्ण मृग भएर जान हराएर आफू चाहिँ पछि स्वर्ण मृग भएर गयो। त्यहाँ चाहिँ मृगको रूप भगवान साक्षात् परमात्मा परमेश्वर हुनुहुन्थ्यो। सुनको मृग हुँदैन भन्ने त भगवानलाई ज्ञान थियो, तर पनि आज त्यही स्वर्णको मृगमा लुलुब्ध भए जसरी, लोभिए जसरी सीताले मलाई त्यो मृग चाहियो भन्नु, रामले त्यसमा लोभिएर पछि लाग्नु, यो भगवानको अनौठो लीला हो। त्यस लीलामा भगवान अलि पर जानुभयो। लक्ष्मणलाई पनि सीताले उता मृगले कराएर आवाज निकाल्यो, लक्ष्मण सीते भनेर, मरे भनेर। त्यो अवस्थामा ओहो रामलाई के भएछ, अब सीताजीले रामलाई केही भयो भन्ने सोच्नुपर्ने हो र यो सम्पूर्ण भुल भुलैया हो, भगवानको चरित्र हो, लीला हो। र यसरी गरेपछि लजाउ छिटो भरत राम चाहिँ लक्ष्मण राम चाहिँ विपत्तिमा पर्नु भएको छ, आवाज सुनेनौ भनेर तथानाम गाली गरेर पनि पठाउनु भयो माता सीताले।
त्यस्ता वचनहरू सुनेपछि लक्ष्मण खुरुक्क जानुभयो। त्यो पनि लक्ष्मण रेखा त खिचिदिनु भएको थियो। त्यति गरेर भगवान रामलाई खोज्दै लक्ष्मण जानुभयो। यता रावणले छल गरेर जोगीको भेष धरेर सीतालाई हरण गर्यो, सीतालाई लग्यो। त्योभन्दा पहिला नै भगवानले सीता राम सीता भगवानले चाहिँ साक्षात् लक्ष्मीको अवतार हुनुहुन्थ्यो सीता, भगवान साक्षात् विष्णु परब्रह्म परमेश्वर हुनुहुन्थ्यो र दुवैले यो लीला गर्नुभएको थियो। त्योभन्दा पहिला नै सीतालाई अग्निमा बस भनेर भगवानले अग्निमा राखेर एउटी छाया सीता त्यहाँ उत्पन्न गर्नुभएको थियो। तिनै छाया सीतालाई रावणले हरेको थियो। त्यसरी रावणले हरेर लग्यो। भगवान एकदम लीलामय मानवको जस्तो स्वभाव गरेर रुँदै कराउँदै हा सीते कता गयौ भन्दै वृक्षहरू वनस्पति जे जति छन् जे जतिलाई बाटोमा भेट्नुहुन्थ्यो सोध्दै सोध्दै हिँड्नुहुन्थ्यो। जाँदा जाँदै जटायुले भेट्यो बाटोमा। त्यसले लडाइँ गरेर चाहिँ रावणसँग धेरै लडाइँ गर्यो। अन्त्यमा रावणले पखेटा काटिदियो जटायुको। जटायु भुइँमा लडे। यस्तै हुँदै हुँदै रावणले लग्यो सीतालाई। उता त्यस्तो खोज्दै खोज्दै जाँदा भगवान साक्षात् शिवको अवतार हनुमानसित भेट भयो। हनुमानसित भेट भएदा सुग्रीवसँग भेट गराइदिने बाचा भयो। सुग्रीवसँग भेट भयो। सुग्रीवलाई बालीले चाहिँ यस्तै मिसअन्डरस्ट्यान्डिङ भनौँ, यो चाहिँ जे भएको थियो यथार्थ कुरा ज्ञात नभएर एकचोटि लडाइँ भएको थियो एउटा दानवसँग बलि राजाको। त्यो बेलामा त्यो दानव एउटा सुरुङभित्र पस्यो। त्यो सुरुङभित्र बाली गयो। सुग्रीवलाई तिमी बाटैमा बस भाइ, म नआउन्जेल भनेर बालीभित्र पसेका थिए र त्यो दैत्यलाई धेरै दिनसम्म युद्ध गरेर त्यहाँ मारेर जब रगतको बल निस्कियो बाहिर, त्यसपछि सुग्रीवलाई लाग्यो पक्कै पनि बालीलाई मार्यो त्यो दैत्यले भनेर बाटो त्यो मुखमा चाहिँ ठुलो ढुङ्गो राखिदिएर अब दाईको भाग खान गएका त थिएनन् के अरे सुग्रीव, तर अब मार्यो मलाई पनि मार्छ भन्ने डरले त्यसरी गएका थिए। पछि बालीले के सोच्यो भने घर गएपछि अब तिनीहरूको प्रथा रहेछ, भाउजू तारासँग पनि विवाह भयो सुग्रीवको। त्यसरी बसिरहेको बेलामा बालीले पछि त्यो ढुङ्गालाई ठुलो प्रयासबाट बल्ल बल्ल निकालेर घर आउँदाखेरि सुग्रीवले राज्य भोग गरिरहेका आफ्नो पत्नी समेत लगेको देखेर ती बाली अत्यन्त रिसाएर सुग्रीवलाई मार्न लाग्दा सुग्रीव भागेर अन्तै लुकेका थिए। ती गएर किष्किन्धाको राजा बनाए। बालीलाई चाहिँ त्यो बालीलाई वर थियो एउटा चाहिँ, जो चाहिँ लडाइँ गर्न आउँछ तिम्रो सामु त्यसलाई देख्ने बित्तिकै त्यसको आदि शक्ति तिमीमा आउँछ भन्ने थियो। त्यस्तो भएपछि भगवान्ले त्यो सामने जाने बित्तिकै त भगवान्को आदि शक्ति गइहाल्थ्यो बालीमा। फेरि बाली भगवान्का भक्त थिए, भगवान्लाई देखेपछि उसले लडाइँ पनि गर्दैन थिए, बालीको उद्धार पनि गर्नु थियो भगवान्लाई। यी सबै कारणहरूले गर्दा भगवान्ले अलिकति रुखमा छेलिएर बालीको चाहिँ बाली र सुग्रीवको लडाइँ गराउनु भयो। त्यसपछि बालीको उद्धार गर्नुभयो र सुग्रीवलाई साथी बनाएर मित लगाएर तिनका जुन सेनाहरू थिए, बानरहरू, भालुहरू, तिनीहरूको साथ लिएर चाहिँ त्यो लङ्कामा आक्रमण गर्न जानुभयो। बाटोमा चाहिँ समुद्र पर्दथ्यो, त्यो समुद्रलाई छोड भनेर भगवान्ले कति उ गर्नुभयो, समुद्रले छोडेनन् भनेर भगवान्ले त्यहाँ आफ्नो रिस पनि प्रकट गर्नुभयो। समुद्र डरले हत्तपत्त आफ्नो रूप धारण गरेर, प्रभु हजुरले यो तर्न नसक्ने कुनै अवस्था छैन, यो सम्पूर्ण हजुरलाई म बाटै खुल्ला गरेर पनि तार दिन जान दिन सक्छु, तर हजुरले लोकको लागि, लोकलाई देखाउनको लागि एउटा पुल बाँधिदिनु भयो भने अझ राम्रो हुन्छ। किनभने मानव अवतारमा आएका रामले त्यसै गए आफ्नो शक्ति प्रदर्शन गरे भन्ने हुँदैन, यो कल्याण हुन्छ भनेर समुद्रले भनेपछि भगवान्ले त्यहाँ पुल बाँध्नुभयो। त्यो नल नील भन्ने बानरहरू थिए, तिनीहरूले ढुङ्गामा राम राम लेखेर त्यहाँ भनिन्छ, धेरै लामो कथा छ, भगवान्ले आफैले ढुङ्गा हाल्दा त्यहाँ भुइँमा डुब्यो रे, समुद्रमा डुब्यो। तर ती नल र नीलले जब राम राम लेखेर ढुङ्गा हालेका थिए, त्यो ढुङ्गा उत्रियो। भनिन्छ रामभन्दा पनि रामको नाम चाहिँ पार तर्नको लागि चाहिँ उत्तम साधन हो भनिन्छ। त्यसैले भगवानको नाम सङ्कीर्तन हामीले सधैँ जप्नुपर्छ भन्ने पनि छ। यसरी रामले चाहिँ पार तर्नुभयो, सिन्धु बाँध्नुभयो, त्यहाँ रामेश्वरम भगवान शिवको मूर्ति स्थापना गर्नुभयो। अनि त्यसपछि लङ्का गएर लङ्किनीलाई चाहिँ उद्धार गर्नुभयो र लङ्का रावण र कुम्भकर्ण लगायत सम्पूर्णलाई उद्धार गर्नुभयो। एकमुष्ट एकदमै टाइम छैन। अनि त्यसरी भगवानले उद्धार गर्नुभएको रामको कथा। त्यस सकेपछि सीतालाई भेट्नुभयो र सुग्रीवलाई चाहिँ विभीषणले भगवान रामको साथ दिएका थिए। रावणको नाभिमा अमृत छ भनेर पनि विभीषणले भनिदिएका हुनाले त्यो नाभिको अमृत सोचेपछि 10 शिर भएका ती रावणको चाहिँ संहार गर्न भगवान सक्षम हुनुभएको थियो। यसैले यसबाट एउटा पाठ पनि सिकिन्छ। यता रामका चार भाइ एकमुष्ट मिलेका थिए भने उता रावणका भाइहरूमा बिछोड भयो, बेमेल भयो। त्यस कारणले शत्रुले विजय प्राप्त गर्यो, नत्र कुनै पनि कारणबाट राम चाहिँ रावणभन्दा बलवान हुनुहुन्न थियो। भलै उहाँ परमात्मा परमेश्वर भए पनि हेर्दाखेरि कुनै पनि कारणबाट भगवान बलवान हुनुहुन्न थियो भनेर पनि एक अर्थ लगाइन्छ। त्यसैले भाइ टुटे गवार लुटे भन्ने उखान पनि छ। यसरी त्यसपछि विभीषण राज्य सत्ता सुम्पिनुभयो त्यहाँ। अनि विभीषणलाई सम्पूर्णको दाह संस्कार पनि गराउन लाउनुभयो र विभीषणलाई एक कल्पान्तको आयु पनि दिनुभयो भगवानले। एक कल्पसम्म भनेको, एक कल्प भनेको ब्रह्माजीको एक दिन, दिन र रात गरेर दुई कल्पको एक दिन हुन्छ ब्रह्माजीको। एक दिन बराबरको, रातको होइन, एक दिन बराबरको जति आयु दिनुभयो। जुन चाहिँ 71 मनु, 14 मनुले 71 फन्का घुमेपछि, जो चतुर्युगी 71 फन्का घुमेपछि एक मनुको पालि सकिन्छ र यस्ता 14 मनु साटिएपछि ब्रह्माजीको एक कल्प हुन्छ। हो त्यति आयु दिनुभयो भगवानले। यसरी भगवान त्यसपछि आफ्नो राज्यमा आउनुभयो। यता चाहिँ उसले केही नखाई बसेका थिए, गौमूत्र र त्यो गोबरमा पकाएको त्यस्ता कुराहरू खाएर भगवानको खराउलाई सिंहासनमा राखेर भुइँमा सुतेर, चिसोमा सुतेर त्यसरी भरतजीले भगवानको सत्तालाई सम्हालिरहनु भएको थियो। जब भगवानले यो थाहा पाउनुभयो, फेरि 14 वर्ष पुगेपछि एक सेकेन्ड बसे पनि मैले आगो लगाउँछु भनेर चिता ठिक्क पारिरहनु भएको थियो उता भरतजीले। त्यो सम्पूर्ण कुराको ज्ञात भगवानलाई भएपछि भगवान तुरुन्तै अयोध्यातिर चाहिँ लाग्नुभयो। पुष्पक विमानमा चढेर, जुन त्यो रावणको पुष्पक विमान थियो त्यसमा चढेर अयोध्यातिर लाग्नुभयो। यता भरतजीलाई मनमा आयो भान, भगवान आउँदै हुनुहुन्छ भनेर सम्पूर्ण लाभा लस्कर सेनासहित एकदम गीत वाद्य गर्दै भगवानलाई लिन जानुभयो। भगवानको त्यहाँ राज्याभिषेक भयो, सबैजना सुख शान्तिले रहे। त्यस्तो राम राज्य भयो जहाँ मर्न नचाहेसम्म कसैको मृत्यु पनि हुँदैन थियो। यस्तो राम राज्य, कोही कसैको शत्रु थिएन। भगवान यसरी एकदम आनन्दित राज्य सञ्चालन गर्नुभयो भन्ने सम्मको कथा या रामचरित्र यहाँ कथन गरियो। भगवानले यहाँ के गर्नुभयो त भन्दा आफ्नो चरित्र देखाउनु भयो। पिताजीको आज्ञा कसरी पालन गर्नुपर्छ, माता पिताको आज्ञालाई कसरी शिरोधार्य गर्नुपर्दछ र मानव भएर जस्तो जस्तो सङ्कट आए पनि कसरी आफ्नो आचरणलाई गर्नुपर्दछ भन्ने भगवानले, पुरुषोत्तम भगवानले आफ्नो चरित्र देखाउँदै मानवलाई एउटा जिउने कला सिकाउनु भयो। मानव भएर कसरी जिउने भनेर कला सिकाएर जानुभयो। आजलाई राधे राधे, राधे राधे।